त्यसले निकास दिन्छ दिँदैन? प्रधानमन्त्रीले पठाएको पत्रलाई तपाईँ
पत्राचार हुनु आफैमा सकारात्मक, तर व्यवहार र कुरा चाहिँ नकारात्मक, काम न काजको। मैले भने नि दुई पन्नाको पत्र काम न काजको, केही काम लाग्नेवाला छैन। त्यसैले मधेसी मोर्चाको बैठकमा हामी के छ भन्छ यो छलफल गर्छौँ यो सम्बन्धमा। र अब चाँडैभन्दा चाँडै हुन्छ मधेसी मोर्चाको बैठक, चाँडै हुन्छ।
कहिले हुन्छ बैठक, कहिले हुन्छ?
उपेन्द्रजी बाहिर जानुभएको छ, उहाँ फर्केपछि
मोर्चाको बैठक कि गठबन्धनको?
मधेसी मोर्चाको बैठक हुन्छ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक। सरकारले पत्र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई लेखेकोले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक हुन्छ। जुन दिन सङ्घीय गठबन्धनलाई पत्र लेख्छ हामी सङ्घीय गठबन्धनको बैठक गर्छौँ। त्यसैले के अरे सङ्घीय गठबन्धन निर्माण हुनुको मतलब संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सकिसक्यो त्यो होइन है। संयुक्त लोकतान्त्रिक मधेसीको मोर्चाको अवस्था, अस्तित्व, आवश्यकता हिजो पनि थियो, आज पनि छ र त्यो चाहिँ समस्या समाधान नभएसम्म त्यो रहिरहनेछ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा हावामा आएको होइन नि, लामो सङ्घर्ष गरेको, दुई पटक आन्दोलन गरेको, 6 महिना विगतमा त्यत्रो बन्द हडताल, चक्काजाम, नाकाबन्दी गरेर आएको, त्यत्रो चाहिँ 5 दर्जन शहीद भएको यो मोर्चाको ब्यानरमा होइन, त्यत्रो जनताले दुख तकलिफ पायो अनि उपलब्धि हीन र मोर्चा चाहिँ समाप्ति यस्तो पनि हुन्छ। त्यसैले मोर्चा समाप्त हुन सक्दैन, जबसम्म जनताको माग पुरा हुँदैन मोर्चा समाप्त हुँदैन। हामी त यहाँ गठबन्धन त किन, सङ्घीय गठबन्धन त किन निर्माण गर्यो भने छुटाछुटी लडिरहेको थियौँ, मधेसमा, हिमालमा, पहाडमा मधेसी जनजाति आदिवासी छुट्टै छुट्टै लडेका थियौँ। हामी काठमाडौँमा राजधानीमा मिलेर हामी चाहिँ लडौँ, अधिकार पाऊँ, त्यसको लागि हामी काठमाडौँ सबै आएका हौँ र सङ्घीय गठबन्धन निर्माण गरेर हामी चाहिँ लडिरहेका छौँ र हामी अधिकार पाउनलाई आएको, खाली हात फर्किन आएको होइन। अब खाली हात फर्कायो भने फेरि आफ्नै ठाउँमा गएर फेरि कराभन्दा कडा आन्दोलन फेरि उही त हुने हो। त्यसैले यहाँ काठमाडौँबाट खाली हात चाहिँ जनतालाई नफर्काइयोस्, आन्दोलनकारीलाई नफर्काइयोस्, हाम्रो आग्रह त्यही हो।